दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बा तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। नेपालमा पनि भित्रियो कोरोना भाइरस, चीनबाट आउने सबैको स्वास्थ्य परीक्षण गरिने। पाम आयलको निर्यात रोकिँदा व्यापार घाटा बढ्ने संकेत, व्यापार घाटा न्यूनीकरण गर्ने बलियो आधार नभएको उद्योगी व्यवसायीहरूको भनाई। चेस पार्कको निर्माण यही वर्ष सम्पन्न गरिने, बागमतीबाट 12,000 टन फोहोर उठाइयो। तामाङ समुदायको महान पर्व सोनाम लोछार पर्व भव्यताका साथ मनाइयो र 4 महिनाको भालेको तौल 14 किलो 16 किलोसम्म पुग्ने आकलन। बागलुङको अर्पणा पोल्ट्री फार्ममा रहेको भालेको तौल 4 महिनामा 14 किलो पुगेको छ। 2 महिना अघिसम्म मात्र 12 किलो 200 ग्राम रहेको भालेको तौल दैनिक 50 ग्रामका दरले बढ्दा 16 किलोसम्म पुग्न सक्ने कुखुरा पालकको आकलन रहेको छ। प्रस्तुत छ यो पूरा समाचार। उमेर 4 महिना, भारी जिउ, हाँसको झैँ चाल, भुइँमा थचक्क बसेपछि झट्टै उठ्दैन, सुस्तरी खोर चहार्छ, चारो टिप्छ। यसरी नै एउटा ब्रोइलर कुखुराको भालेले आफ्ना आखिरी दिनहरू काटिरहेको छ। गत असोज 11 गते बागलुङको अर्पणा पोल्ट्री फार्ममा आएदेखि यसको आयु र तौलको गन्ती सुरु भयो। 1.5 महिना अघि 12 किलो 200 ग्राम रहेको भाले अहिले बढेर 14 किलो पुगेको छ। दैनिक 50 ग्रामका दरले बढिरहेको भालेको तौल 16 किलोसम्म पुग्ने आकलन कुखुरा पालकको छ। फार्मका सञ्चालक विजय शर्माले यो भाले परीक्षणका लागि लामो समय पालिएको बताए। ब्रोइलर कुखुराको आयु र तौलबारे अनुभव लिन नबेची राखिएको उनको भनाइ छ। उक्त भालेले अहिलेसम्म 6 किलोभन्दा बढी दाना खाइसकेको छ। उचित हेरचाहले भाले निरोगी छ। भाले किन्नका लागि धेरैले सोधिरहनु भएको छ। वनभोज जाने या त्यस्तै समूह आए बेच्ने तयारीमा छु, शर्माले भने। उक्त भालेलाई अहिले बेच्दा बजार मूल्य 3200 पर्छ। बागलुङ नगरपालिका 3 रातामाटा स्थित फार्ममा पुग्ने जो कोही दङ्ग मानेर भाले हेर्ने गर्छन्। कतिले उचाल्छन् पनि। भालेसँगै हुर्किएका 2 पोथी पनि छन्, जसको तौल 8 किलो पुगेको छ। नाफा घाटा हेर्दा बुढो हुन्जेल कुखुरा पाल्नु व्यावसायिक हितमा नभए पनि परीक्षणले नयाँ सिकाइ भएको कुखुरा पालक शर्माको भनाइ छ। 45 दिन काटेपछि ब्रोइलर कुखुराको तौल दैनिक 50 ग्रामका दरले बढ्ने गर्दछ। 45 देखि 60 दिनभित्र कुखुरा बेच्न योग्य हुन्छ। ब्रोइलर कुखुराको आयु 6 देखि 8 महिनासम्म हुने बताइन्छ। शर्मा विक्रमसम्म 2061 सालदेखि कुखुरा पालन व्यवसायमा छन्। तामाङ समुदायको विशेष पर्वका रूपमा लिइने सोनाम लोछार आज तामाङहरूले भव्यताका साथ मनाएका छन्। मञ्जुश्री सम्वत अनुसार आजबाट 2856 वर्ष लाग्दैछ भने आजकै दिनबाट सुँगुर वर्ष समाप्त भई मुसा वर्ष सुरु भएको छ। प्रस्तुत छ यो पूरा समाचार। तामाङ समुदायले आज सोनाम लोसार अर्थात् नयाँ वर्ष मनाएका छन्। मञ्जुश्री पात्रो अनुसार तामाङ समुदायले आज नयाँ वर्ष मनाएका हुन्। मुसा, गाई, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा सोनाम लोसारलाई विभाजन गरिएको छ। आजबाट सुँगुर वर्ष पूरा भई मुसा वर्ष सुरु हुँदैछ। मञ्जुश्री पात्रो अनुसार आजदेखि 2855 वर्ष पूरा भएर 2856 वर्ष सुरु हुँदैछ। लोसारका 12वटै वर्ष पशुपक्षीका नामबाट गणना गरिएकाले प्रकृति पूजक रहेको अनुसन्धाताको भनाइ छ। तामाङ जातिको बाहुल्यता रहेको विभिन्न जिल्लामा यो पर्व विशेष रूपमा मनाइन्छ। यसपटकको लोछार शनिबार परेकोले धेरैजसो जिल्लाहरूमा शुक्रबार नै सार्वजनिक बिदा दिइएको थियो। लोछारको अवसरमा नेपाल तामाङ घेदुङ लगायत संस्थाले हरेक वर्ष टुडीखेलमा विशेष कार्यक्रमको आयोजना गर्दै आएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तामाङ समुदायको सोनाम लोछारको अवसरमा शुभकामना व्यक्त गरेका छन्। शनिबार एक विज्ञप्ति जारी गर्दै अध्यक्ष दाहालले तामाङ समुदायको सांस्कृतिक चाड सोनाम लोछार 2056 को अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण तामाङ दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गरेका हुन्। त्यस्तै उपराष्ट्रपति नन्दबहादुर पुन पासाङले पनि तामाङ समुदायको महान सांस्कृतिक चाड सोनाम लोछारको शुभकामना दिएका छन्। 7 वर्ष अगाडि सुरु भएको बागमती सरसफाई महाअभियानको आज 350औं हप्ता पुगेको छ। अभियानको 350औं हप्तासम्म आइपुग्दा बागमतीबाट 12,000 टन फोहोर निकालिएको छ।
प्रस्तुत छ यो पूरा समाचार। बागमती सफाई महाअभियानको 350औं हप्तामा आइपुग्दा 12,000 टन फोहोर उठाइएको छ। 7 वर्ष अगाडिबाट सुरु भएको अभियानको शनिबार 350औं हप्ता पुगेको छ। 350औं हप्तासम्म आइपुग्दा 10 लाखभन्दा बढी स्वयंसेवक बागमती सरसफाई महाअभियानमा सहभागी भएका छन्। विक्रमसम्म 2070 सालबाट सुरु गरिएको बागमती सरसफाई महाअभियानको 350औं हप्तामा आज पनि बागमतीको सरसफाई गरिएको छ। 2070 ज्येष्ठ 5 गते गुहेश्वरी मन्दिरको प्राङ्गणबाट महाअभियानको सुरुवात गरिएको थियो। अभियान सुरु भएपछि बागमतीका शाखा नदीहरू विष्णुमती, धोबीखोला, हनुमन्ते, मनोहरा, गोदावरी, बल्खु एवं चक्रपथका विभिन्न स्थान तथा भित्री टोलहरूमा समेत सरसफाई थालिएको छ। उपत्यका बाहिर पनि अभियान सञ्चालन भइरहेको छ। उपत्यका बाहिर करिब 90 स्थानभन्दा बढी सहर बजारमा स्थानीयवासीको सहभागितामा सफाई कार्यक्रमहरू सञ्चालन भइरहेको छ। 350 हप्तामा महाअभियान प्रवेश गरेको विशेष अवसरमा काठमाडौँ महानगरपालिका वडा नम्बर 11 ले स्वच्छता र सरसफाईका लागि 24 बुँदे अवधारणा सार्वजनिक गरेको थियो। शनिबार बागमती नदी सरसफाई महाअभियानको 350औं हप्ताको विशेष कार्यक्रममा वडाध्यक्ष हिरालाल तण्डुकारले अवधारणा सार्वजनिक गर्नुभएको हो। वडाले अघि सारेको अवधारणामा अबको 2 वर्षभित्र 5वटा सार्वजनिक शौचालय र आवश्यकताका आधारमा घुम्ती शौचालय निर्माण गर्ने, बसन्तनगर रुद्रमती किनार र त्रिपुरेश्वर कुमारी मार्गमा ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण गर्ने योजनाहरू समेटिएका छन्। त्यसैगरी यही वर्ष चेस पार्कको निर्माण सम्पन्न गर्ने, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिसँग मिलेर प्रसूति गृह पछाडिको करिब 58 रोपनी जग्गामा हरियाली कायम गर्ने लगायतका योजना पनि छन्। त्यस्तै घरपालुवा कुकुरलाई सार्वजनिक स्थलमा दिशा पिसाब गराउने व्यवहार नियन्त्रण गर्ने, सार्वजनिक जग्गा संरक्षण गरी सार्वजनिक उपयोगमा ल्याउने, तरल फोहोर प्रशोधनका कार्यक्रम सञ्चालन गर्ने, अव्यवस्थित बस्तीलाई व्यवस्थित गर्ने तथा अतिक्रमित जग्गालाई संरक्षण गर्ने विषय समेटिएका छन्। नेपाल सरकारका विभिन्न निकायहरू, सामाजिक धार्मिक सङ्घ संस्थाहरू तथा बागमती सफाई अभियन्ताहरूको संयुक्त प्रयासमा सञ्चालित यो अभियानमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, गायत्री परिवार, stravels.com, Nepal विज्ञापन सङ्घ, नेपाल चलचित्र कलाकार सङ्घ, प्याप्सन, एन प्याप्सन, नेपाल टेलिकम लगायत लाखौंको संख्यामा विद्यार्थी, शिक्षक, कर्मचारी, व्यवसायी, उद्योगपति, पत्रकार, कलाकार, डाक्टर, इन्जिनियर, समाजसेवी, राजनीतिकर्मी आदिको सहभागिता हुँदै आएको छ। व्यापार घाटा न्यूनीकरण गर्ने बलिया आधारहरू नहुँदा उद्योगी व्यवसायीहरू चिन्तित बनेका छन्। सरकारका नीतिहरूका कारण नै व्यापार घाटा कम गर्ने आधार तय हुन नसकेको उनीहरूले बताएका छन्। प्रस्तुत छ यो पूरा समाचार। उद्योगी व्यवसायीहरूले व्यापार घाटा न्यूनीकरण गर्ने बलियो आधारहरू अझै तयार हुन नसकेको बताएका छन्। नेपाल समुद्रपार निकासी पैठारी सङ्घको 40औं वार्षिक साधारण सभाको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उद्योगी व्यवसायीहरूले सरकारका नीतिहरूका कारण नै व्यापार घाटा कम गर्ने आधार तयार हुन नसकेको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले नेपालबाट निर्यात हुने हरेक सामानको निकासी घट्दै गएको र पछिल्लो समय पाम आयलको निर्यात बढेका कारण व्यापार घाटामा सुधार देखिएको, तर केही दिन यता पाम आयल पनि निर्यात हुन नसक्दा व्यापार घाटा फेरि बढ्ने निश्चित भएको बताएका छन्।
अलैँचीको कुरा गर्ने हो भने 2017-18 मा हामीले 4 अरब 84 करोडको निर्यात गरेका थियौँ, 84 अरबको निर्यात गरेका थियौँ भने गत वर्ष 4 अरब 28 करोड भयो, यो पनि घटेको छ। अदुवा 70 करोडबाट 40 करोडमा झऱ्यो। हाम्रो तयारी पोसाक पनि वार्षिक 50 करोडको गिरावट आएको छ।
कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले भन्सारमा ई पेमेन्टको व्यवस्था कसरी व्यवस्थित गर्ने र व्यवसायीहरूले पैसा बोकेर जानुपर्ने अवस्थाको अन्त्य गर्नुपर्नेमा जोड दिए।
भन्सारमा कारोबार मूल्य कसरी गर्ने, हामीले चाहिँ यो रेड लाइन र ग्रिन लाइन के भन्छ त्यसलाई हामीले ग्रिन लाइनको व्यवस्था कसरी गर्ने, ई पेमेन्ट कसरी गर्ने, यो सबै व्यवस्था भइदियो भने सरकारले गरिदियोस् भन्ने हाम्रो मान्यता। हामीले किन यो अन्डर गर्नु पर्यो, कहिले पैसा ल्याउनु पर्यो, कहिले पैसा ओभर भएको अन्डर कसरी ल्याउने।
कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले 100 रुपैयाँ बराबर मूल्यको वस्तुको आयात गर्दा बैंकहरू मार्फत कम मूल्यमा एलसी खोलाउने र सोही अनुसार वस्तु ल्याउने भएकाले अब बैंकहरूलाई नै वास्तविक मूल्यमा एलसी खोल्न निर्देशन दिएको बताए।
3 दिन अगाडि लाग्छ हामीले ब्याङ्कहरू र राष्ट्र ब्याङ्कसँग बसेर एलसी यथार्थपरक ढङ्गले खोल्नु। तपाईँहरूले यथार्थपरक ढङ्गले एलसी खोलेपछि भन्सारको कर्मचारीले छाप लाउँदै सामान छोड्ने हो, त्यहाँ दर रेट केही हेर्ने होइन।
उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री मोतीलाल दुगडले आयातलाई रोकेर मात्र व्यापार घाटा कम हुन नसक्ने बताए। उनले नेपालबाट अर्ग्यानिक उत्पादनको निर्यात गर्न सकिने सम्भावना रहेको बताए।
यो रेडिमेड गार्मेन्टको हाम्रो धेरै उच्च स्तरमा कुरा भइसकेको छ। युएसको सिनेटसम्ममा पनि यो कुरा हामीले पुर्याइदिएका छौँ।
कार्यक्रममा उद्योगी व्यवसायीहरूले व्यापार घाटा कम गर्ने विषयमा सरकारले ठोस कार्ययोजना ल्याउनु पर्नेमा जोड दिएका छन्। त्यसमा आफूहरू पनि सरकारलाई सहयोग गर्न तयार रहेको उद्योगी व्यवसायीहरूको भनाइ छ। दर्शकबिन, अब लागौं आजको हाम्रो टप 1 समाचारतर्फ। नेपालमा पनि कोरोना भाइरसको संक्रमण भेटिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। तर नेपालमा भेटिएको कोरोना भाइरस विश्वका अन्य मुलुकहरूमा जस्तो खतरनाक नभएको चिकित्सकहरूले बताएका छन्। प्रस्तुत छ यो पूरा समाचार। नेपालमा देखिएको कोरोना भाइरस विश्वका अन्य मुलुकमा देखिएको जस्तो खतरनाक नभएको चिकित्सकहरूले बताएका छन्। शुक्रराज ट्रपिकल एन्ड सरुवा रोग अस्पतालका चिकित्सक डाक्टर शेरबहादुर पुनले प्रारम्भिक अध्ययनबाट विश्वका अन्य मुलुकमा देखिए जस्तो नेपालमा धेरै खतरा नभएको बताएका हुन्। अमेरिका लगायतका मुलुकमा देखिएको समस्या जस्तो नेपालमा धेरै कम खतरा रहेको उनले बताए।
फ्लूको समस्या अहिले जुन अमेरिका लगायत अरू देशमा देखिरहेको छु, यदि त्यो हेर्ने हो भने चाहिँ त्यसको तुलनामा यो मैले अहिले हेर्दाखेरि चाहिँ यो प्रारम्भिक नतिजा पनि हुनसक्छ, यो चाहिँ त्योभन्दा धेरै कम खतरा भएको देखिन्छ।
अस्पतालका अर्का चिकित्सक डाक्टर वासुदेव पाण्डेले सुरुमा स्वाइन फ्लूको जस्तै रुघाखोकी लाग्ने, ज्वरो आउने र श्वास प्रश्वासमा समस्या देखिने जस्ता लक्षण देखिन सक्ने बताएका छन्। तर यी लक्षणहरू नदेखिए पनि चेकअपका लागि अस्पताल जान उनले आग्रह गरेका छन्।
यसको मुख्य लक्षण चाहिँ यहाँहरूले के भन्दाखेरिमा साधारण अहिले सिजनल फ्लू, हामीले पहिला यहाँहरूले स्वाइन फ्लू पनि भन्ने गर्नुभयो, हामीले इन्फ्लुएन्जा H1N1 भन्ने भन्यौँ, त्यस्तै खालको रुवाखोकी भएर आउन सक्छ, ज्वरो आउन सक्ने भयो र श्वास प्रश्वासमा समस्या आउँछ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्रदीप श्रेष्ठले चीनको वुहान प्रान्तबाट यस भाइरसको विस्तृत प्रकोप दर, यसका लक्षण र कति समयपछि असर गर्छ भन्ने कुराहरू अझै अध्ययनकै क्रममा रहेको बताएका छन्। विश्वभरि फैलिएको यस रोगका विषयमा धेरै प्रश्नहरू अनुत्तरित रहेको बताउँदै उनले नेपालमा फैलन सक्ने संक्रमणतर्फ मन्त्रालय सतर्क रहेको बताए।
अहिले एकजना बिरामी पोजिटिभ देखियो हैन, बिरामी अहिले ठिक हुनुहुन्छ, डाक्टर साहबले भनिसक्नु भएको छ र त्यो बिरामीसँग सम्पर्कमा भएका डाक्टर साहबहरू पनि सबै स्वास्थ्य कर्मीहरू र उहाँको साथीभाइहरू उहाँहरूको सम्पर्क हामीले लिस्टिङहरू गर्दैछौँ र उहाँहरूको अवस्थाको विषयमा जानकारी लिँदैछौँ।
नेपालमा एकजनामा संक्रमण भेटिएको र उनको सम्पर्कका अन्य व्यक्तिहरूको सूची तयार गरी सबैको अवस्थाका विषयमा जानकारी लिने काम भइरहेको उनले बताए। चीनसँग जोडिएका नाकाहरू र त्रिभुवन विमानस्थलमा चीनबाट आउने सबैको स्वास्थ्य परीक्षण गर्ने काम भइरहेको उनले जानकारी दिए। कुनै व्यक्तिमा लक्षण देखिएमा शुक्रराज ट्रपिकल सेन्टर, पाटन अस्पताल लगायत अन्य निजी तथा सरकारी अस्पतालमा उपचारको व्यवस्था गर्ने गरी मन्त्रालय अगाडि बढेको उनले बताए। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।